नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युटुब च्यानलमा तपाईहरू सबैजनालाई। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई विशेष गरी तपाईले भुल्नुभएको फेसबुकको पासवर्ड सजिलैसँग पत्ता लगाउने तरिका बताउँदैछु। साथीहरू, सबैभन्दा पहिले म तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने साथीहरू, तपाईले भुलेको फेसबुकको पासवर्ड पत्ता लगाउनको लागि तपाईले जुन फेसबुक अकाउन्ट तपाईले बनाउनु भएको छ, केबाट बनाउनु भएको छ, तपाईले नम्बरबाट खोल्नु भएको छ या जिमेल अकाउन्ट बनाउनु भएको छ, जेबाट तपाईले त्यो भुलेको फेसबुक अकाउन्ट बनाउनु भएको छ, तपाईले नम्बरबाट बनाउनु भएको छ र यसैगरी जिमेलबाट बनाउनु भएको छ भने तपाईले जुनसुकै माध्यमबाट तपाईले अकाउन्ट बनाउनु भएको छ त्यो नम्बर अथवा जिमेल अकाउन्ट तपाईको साथमा हुनुपर्ने हुन्छ साथीहरू, र मात्र तपाईले गएर फेसबुकको पासवर्ड सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ साथीहरू, तपाईले फेसबुकको पासवर्ड भुल्नु भएको छ भने। ल साथीहरू, भिडियोलाई सुरु गरिहालौँ।
साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाईँ अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नुहोला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला।
मसँग साथीहरू अहिले फेसबुकको जिमेल अकाउन्ट यसै गरी नम्बर सबै मसँगै छ साथीहरू। तपाईले फेसबुक अकाउन्ट बनाउँदा तपाईले नम्बर जिमेल सधैँ आफूसँग रहने जिमेल अकाउन्ट र यसै गरी नम्बरबाट तपाईले अकाउन्ट बनाउनु होला साथीहरू। यति गरिसकेपछि साथीहरू, तपाईले फेसबुकमा लगइन हुनुहोला र लगइन भइसकेपछि तपाईले पासवर्ड भुल्नु भएको छ भने यहाँनिर लगइन गर्ने क्रममा तपाईले तल देख्न सक्नुहुन्छ फर्गेट पासवर्ड भनिएको छ। यहाँनिर तपाईले यो फर्गेट पासवर्डमा एकचोटि क्लिक गर्नुहोला साथीहरू। क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ तपाईको यहाँनिर अकाउन्ट यहाँनिर अलरेडी आउनेछ साथीहरू। यदि तपाईकोमा आएन भने यहाँ माथि देख्न सक्नुहुन्छ फोन फर इमेल भनिएको छ, यहाँ तपाईले एकचोटि क्लिक गरेर तपाईले नम्बरबाट खोल्नु भएको छ भने त्यो नम्बर यहाँनिर राख्नुहोला। यदि तपाईले जिमेल अकाउन्ट बनाउनु भएको छ भने तपाईले जिमेल अकाउन्ट यहाँनिर राख्नुहोला। मैले नम्बरबाट खोलेको छु, म यहाँनिर मेरो नम्बर राख्छु। यहाँनिर आफ्नो नम्बर राख्नुहोला। यदि तपाईले जिमेलबाट बनाउनु भएको छ भने तपाईले जिमेल राख्नुहोला। मैले चाहिँ नम्बर राखेको छु, यहाँनिर नम्बरबाट खोलेको भएर नम्बर राखेर तपाईले यहाँनिर सर्च भन्ने आइकन देख्न सक्नुहुन्छ, तल सर्चमा एकचोटि क्लिक गरेर तपाईले यहाँनिर तपाईको अकाउन्ट सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर यो मैले नोटिफिकेसन यहाँनिर जिमेल अकाउन्टमा ट्रान्सफर गरेको छु, त्यही भएर यहाँनिर जिमेल देखाएको छ। एकैछिनमा मलाई इमेल प्राप्त हुनेछ साथीहरू। यहाँनिर म आफ्नो इमेललाई लगइन गर्छु, वेट गर्नुहोला, एकैछिनमा आउनेछ। यहाँनिर आइसकेको छ साथीहरू, तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ माथि नोटिफिकेसन बारमा 241699 241699 यहाँनिर आएको छ। त्यो कोड तपाईँले यहाँनिर राखिदिनु होला, 241699। तपाईसँग त्यो अकाउन्ट बनाएको नम्बर जिमेल जे छ तपाईले साथमा राख्नुहोला। त्यसपछि तपाईले यो कोड राखिसकेपछि यहाँनिर कन्टिन्यू गरिदिनु होला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ किप लगइन भनेको छ। यसपछि यहाँनिर साइडमा अलरेडी चेक गरिएको हुन्छ। चेक गरेको छैन भने तपाईले यो बक्समा एकचोटि क्लिक गरेर यहाँनिर तपाईले कन्टिन्यू गरिदिनु होला। त्यसपछि तपाईलाई भनिएको छ क्रिएट न्यू पासवर्ड भनिएको छ, यहाँ तपाईले आफ्नो नयाँ पासवर्ड राख्नुहोला। जस्तै यहाँनिर म बिरै मगर राख्छु, बिरै यामे जिएआर मगर भनेर राख्छु। त्यसपछि यहाँनिर म कन्टिन्यू गरिदिन्छु। यहाँनिर यो पासवर्ड लिएको छैन साथीहरू, यो पासवर्ड किनभने अलरेडी पहिलेदेखि छ भनिएको छ। म यहाँनिर अर्को पासवर्ड राख्छु साथीहरू, म यहाँनिर अर्को पासवर्ड राख्छु। त्यसपछि यहाँनिर कन्टिन्यू गरिदिन्छु साथीहरू।
अब यो पासवर्ड तपाईँको यो पासवर्ड रहनेछ साथीहरू, जो तपाईँले अहिले नयाँ पासवर्ड राख्नुभएको छ त्यो पासवर्ड तपाईँको रहनेछ। तपाईँले त्यो पासवर्डलाई सेभ गरेर राख्नुहोला। त्यसपछि तपाईँले यहाँनिर ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक खुलिसकेको छ। मैले भुलेको पासवर्ड यहाँनिर सजिलैसँग यसरी खुलेको छ साथीहरू। अब यहाँनिर म तपाईँहरूलाई मेरो अकाउन्ट देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो अकाउन्ट, फेसबुक अकाउन्ट यहाँनिर सजिलैसँग देख्न सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू, यसरी तपाईँले आफ्नो भुलेको पासवर्डलाई सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। यति भन्दै साथीहरू, मोबाइल सम्बन्धी सानो ठुलो जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै छुट्टिन्छु। नमस्ते।